नसक्यो भने मलाई पनि प्रत्यक्ष भन्नुहुनेछ। जस्तै अस्ति सेनिटरी प्याडका कुराहरू एउटा दुईजना विद्यार्थी बहिनीहरूले म कहाँ गएर के अरे विद्यालयमा छैन, के अरे सर त्यो व्यवस्थापन गरिदिनु पर्यो भनेर मलाई भनेका थिए। मैले जति भए पनि त्यति बेला तुरुन्तै गाउँपालिकामा फोन गरेर एक दुई दिनभित्र जति भए पनि यहाँ आयो होला होइन, त्यो पुगाएको थिएँ। त्यस्ता अन्य सानातिना समस्याहरू पनि हुन सक्छन्, ती समस्याहरूलाई कसरी हामी समाधान गर्न सक्छौँ होइन, मैले सके जति हाम्रो व्यवस्थापन समितिले हामी गर्ने नै छौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। र म अभिभावकजीहरूलाई म के कुरा अनुरोध गर्न चाहन्छु भने एउटै शिक्षक सरहरूलाई मात्रै दोष नदिएर, एउटा व्यवस्थापन समितिलाई मात्र दोष नदिएर हाम्रा बच्चाहरू बिहान सही समयमा विद्यालय आएका छन् कि छैन, घर फर्किने समयमा कति समय लाग्छ विद्यालयबाट आएका छन् कि छैन, सरहरूले आज के पढायो भनेर एकचोटि चाहिँ बेलुका चाहिँ म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। आज सरहरूले कुन गृहकार्य दिएका छन्, कुन पाठ पढायो, के पाठ पढायो, पढायो कि पढाएन, को सरहरू आएका थिए, को सर आएका थिएनन्, त्यो कुरा चाहिँ एकदमै बेलुका सुत्ने बेलाको समय भए पनि म सोधिदिनु होला भन्ने कुरा चाहिँ म के अरे सम्पूर्ण अभिभावकजीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्य हाम्रा पढाइका विभिन्न सुधार गर्ने विभिन्न बाटाहरू छन्। हामी भर्खरै आएका छौँ। हामी केही न केही भए पनि, एक दुईवटा काम भए पनि म केही न केही नयाँ कामहरू चाहिँ यो विद्यालयको लागि फलानुको पालामा चाहिँ के अरे केही न केही नयाँ कुराहरू भयो चाहिँ भयो है भन्ने कुराहरू तपाईँलाई कुनै समयसम्म पनि याद रहने काम चाहिँ गर्नेछु भन्ने प्रतिबद्धता गर्न चाहन्छु। फागुनदेखि हामी नयाँ के अरे अभ्यासको लागि सरहरूसँग के गर्न सक्छौँ, यो क्लासहरू बढाउन सक्छौँ कि घटाउन सक्छौँ कि अन्य क्रिया अतिरिक्त अन्य क्रियाकलापहरू राखेर हुन्छ कि नयाँ वर्षको लागि 3 महिनाको समयमा लगभग लगभग वैशाखमा भर्ना हुन्छ। हामी फागुन चैत 3 लगभग लगभग 2-3 महिना एकदमै सङ्घर्ष गरेर सरहरूसँग परामर्श गरेर नयाँ कसरी हामी विद्यार्थीहरूलाई यो विद्यालयमा बढीभन्दा बढी भर्ना गर्न सक्छौँ, बढीभन्दा बढी आउने वातावरण बनाउन सक्छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र अन्य शैक्षिक भ्रमणका कुराहरू आउँछन्, जस्तै कक्षा 10का, कक्षा 12का ती विद्यार्थीहरू के अरे केही समयपछि हाम्रो विद्यालयबाट बिदाई गर्नुपर्ने हुन्छ। त्यो अगाडि चाहिँ हामीहरू तपाईँहरूलाई कुनै शैक्षिक विद्यालयमा त्यहाँ के भइराखेको छ, कुन वातावरणमा पढाइराखेका छन्, त्यहाँको विद्यालय कसरी चलेको छ भन्ने जुन बोर्डिङहरूमा हुन्छ कि कुनै सरकारी विद्यालयमा हुन्छ कि नाम चलेका विद्यालयहरूमा तपाईँहरूलाई शैक्षिक भ्रमणको व्यवस्था पनि केही समयमा हामी सरहरूसँग र व्यवस्थापन समितिमा छलफल गरेर तपाईँहरूलाई त्यो विषयमा पनि जानकारी दिने म प्रतिबद्धता गर्न चाहन्छु। र पुनः पनि म शिक्षक सरहरूलाई आफ्नो ड्युटीमा रही के अरे पदले म ठुलो भए पनि तपाईँको शिक्षक नै हुँ, जसरी म यो अवस्थामा तपाईँहरूले नै मलाई पढाउनु भएको हो। अन्य विद्यार्थी भाइ बहिनीहरूको पनि भविष्य तपाईँहरूको हातमा नै भएको हुँदा आफ्नो ड्युटीमा आए के अरे विद्यार्थी आउँदैनन्, के अरे पढाउँदैनौँ, के अरे आज मेरो काम छ नभनिदिनु होला। एकदमै म विनोदर निवेदनका साथ तपाईँहरूसँग यी कुराहरू राख्दै आफ्नो ड्युटीमा एकदमै आए पढाइ तपाईँहरू एक के अरे शिक्षकहरू एकभन्दा कोहीभन्दा कोही पनि कम छैन। अन्य भौतिक संरचनाले भन्ने हो भने हाम्रो विद्यालयमा केही पनि छैन, गर्न बाँकी छैन। एउटै हामीले कसरी नयाँ नयाँ शिक्षाहरू कसरी पढाउने, कसरी अतिरिक्त अन्य क्रियाकलापहरू गर्ने र कसरी विद्यार्थीलाई आकर्षण गरेर बढीभन्दा बढी विद्यार्थीहरूलाई यो विद्यालयमा के अरे उपस्थित गराई उहाँको भविष्य कसरी उज्जवल गर्न सक्छु भन्ने कुरा मात्र गर्नु बाँकी छ। त्यसैले सबै सरहरूले चाहिँ एक आपसमा मनमेटाउ नगरी यो भनेको एउटा घर परिवार हो। अभिभावकजीहरूले पनि हुन सक्छन्, कुनै गल्ती कमजोरी हुन सक्छन्, सरहरूलाई के अरे मलाई अन्य व्यवस्थापनका साथीहरूलाई जुन हामी विद्यालयका जो भए पनि एकजनालाई मेसेज गरेर जसलाई आफ्नो भन्ने मन लागेको छ सम्पूर्ण विद्यालयका परिवारप्रति तपाईँहरूले आफ्ना गुनासाहरू जति बेला पनि राख्न सक्नुहुनेछ भन्ने कुरा म यहाँ राख्दै मेरा साना दुई कुराहरू यहाँ राख्दै आजको यो भेला अभिभावक भेला यहीँ समापन भएको घोषणा गर्दै मेरा दुई कुरा यहाँ राख्दै बिदा हुन्छु। नमस्कार।